हाम्रा अति नै महान प्रेमीकारी प्रभु येशू, धन्यवाद छ तपाईँको दया अनुग्रह हामीप्रति प्रशस्तै मात्रामा भएको प्रभु धन्यवाद छ। आज तपाईँले चाहिँ यो सेवकाई गर्नको लागि तपाईँले चाहिँ सहायता गर्नुभयो, यो समय दिनुभयो, हामीलाई तयारी राख्नुभयो प्रभु, तपाईँलाई चाहिँ धन्यवाद चढाउँछौँ। र प्रभु फेरि पनि पञ्चायत अब सेवकाहरूमा चाहिँ पञ्चायत तपाईँले चाहिँ कति चाहिँ पञ्चायत बाधाहरू आए, तर त्यो बाटो पनि तपाईँले जोगाउनु भयो, बचाउनु भयो। कति चाहिँ पञ्चायत वचनको लयमा पञ्चायत ठिकसँग प्रभु अनि आउनु सकेन, बुझ्नु सकेन, त्यो पनि तपाईँले बुझ्नको लागि ज्ञान बुद्धि त्यो शक्ति सामर्थ्य तपाईँ दिने काम गर्नुहोस् भने प्रार्थना छ प्रभु, धन्यवाद छ। यो आउने समयहरूमा तपाईँको छोराछोरीहरूले चाहिँ तपाईँलाई जागृति राखेर र त्यो सेवामा चाहिँ पञ्चायत अलिकति यो अनि प्रेरितको शिक्षा सेवकाई अनि रोटी भात हरेक कुरामा तपाईँले एकदम सहायता गर्नु, मद्दत गर्नु। दिदीबहिनीको सेवकाई, दाजुभाइको सेवकाई छ जति पनि प्रभु फेरि पनि यो शनिबारकै सेवकाईहरूमा पनि तपाईँको चाहिँ पञ्चायत दास दासीहरू जो जो चाहिँ यहाँ भेला हुनुपर्छ तपाईँले समयमै भेला हुनुको लागि पनि तपाईँले सहायता गर्नु, ठिकसँग चाहिँ तपाईँको चाहिँ सेवकाई गर्न सकेको पाएको होस् भनी प्रार्थना छ। र प्रभु तपाईँको लोकहरूलाई चाहिँ तपाईँले आफ्नो वचनले चाहिँ पञ्चायत तीर्थ पार्नुहोस् र तपाईँको वचनमा याद सम्झना गरेर सेवामा चाहिँ लगातार आउनुको लागि पनि तपाईँले सहायता मद्दत गर्नुहोस् भनी प्रार्थना छ, अगुवाई गर्नुहोस् भनी प्रार्थना। कति चाहिँ बिमारी अवस्थाको चाहिँ समस्या आए र कति चाहिँ तपाईँको छोराछोरीको चाहिँ पञ्चायत अहिलेको अनि घटी कमी कुराहरू छ, कामहरूको अनि घर बनाउनेको घरको चाहिँ अनि विषयको कुराहरू छन् भनेपछि सबै कुरा तपाईँले सुनिसक्नु भएको छ अनि उत्तर पनि तपाईँ दिनुहुन्छ भन्ने विश्वास छ। तपाईँको भाइहरूले पञ्चायत कतिजना बिमारीले ग्रस्त भएर अनि यहाँ सेवामा आउन सकेन पाएन प्रभु, उहाँहरूसँग पनि तपाईँ बात गर्ने काम गर्नुहोस्, बोल्ने काम गर्नुहोस् भन्ने प्रार्थना छ। अनि भाइ दुईजना पञ्चायत यसो लप्सामा चाहिँ गएको छ, भने तपाईँले आउनको लागि पनि तपाईँले सहायता गर्नु, सुरक्षा गरेर त्यो सम्हाल गर्दै तपाईँ ल्याउने काम गर्नुहोस् भन्ने प्रार्थना छ। धन्यवाद छ। सबै यात्रामा सफलता दिनुहोस् भनी प्रार्थना छ। हामी त्यो दुई प्राणी पनि प्रभु फेरि चाहिँ घर फर्किनुपर्छ, त्यसले पनि तपाईँले त्यो सहायता गर्नु, तपाईँ बाटोघाटोमा गाडीको चाहिँ प्रबन्ध तपाईँ मिलाइदिनु, सबै यात्रामा सफलता दिनुहोस् भन्ने प्रार्थना छ। धन्यवाद छ। घर पुगे तपाईँलाई धन्यवाद चढाउने पनि समयमा तपाईँ दिने काम गर्नुहोस् भन्ने प्रार्थना छ। आफ्नो छोराछोरीहरू अब सेवाको बादमा पनि आफ्नो घर घर जान छ। कति चाहिँ मान्छे बाइकको यात्रा, कति साइकल यात्रा, कति पैदल यात्रा छ, सबै यात्रामा तपाईँ सफलता दिने काम गर्नुहोस्, सुरक्षा गर्नुहोस् भन्ने प्रार्थना छ। कुशल साथ आफ्नो घर घर पुगेर तपाईँलाई धन्यवाद चढाउने चाहिँ समयमा दिएपछि चाहिँ प्रार्थना छ। धन्यवाद छ। आफ्नो चाहिँ दासहरूले भन्छ त यहाँ कति चाहिँ सेवकाईहरू गरिरहेको छ दुःख सुख उठाएर प्रभु तपाईँले चाहिँ सहायता गर्नुहोस्। तपाईँले चाहिँ पछाडि चाहिँ सत्य जति पनि मान्छे हामी यहाँ हेर्छौँ देख्छौँ आशिषको चाहिँ पन्छे त तपाईँले वर्षाउनु भएको छ, अझै पनि तपाईँले आशिष वर्षाउनुहुन्छ भनी विश्वास राखेको छौँ। प्रभु तपाईँलाई चाहिँ धन्यवाद चढाउँछौँ। र यसरी चाहिँ पन्छे त आउने समयहरूमा तपाईँको चाहिँ इच्छा भएमा पन्छे त फेरि पनि यसरी भेला भएर सेवा गर्नको लागि पनि तपाईँले समय मौका दिनुहुन्छ भनी आशा राख्दै विश्वास राख्दै छोटो धन्यवाद बिन्ती पुकार प्रभु येशू मसीहको पवित्र चढाएको छ। स्वर्गीय पिता सुनि ग्रहण गर्नु।
आमेन।
प्रभु येशू मसीहको दाहिने घेरा परमेश्वरको आशिष, पवित्र आत्माको सङ्गति हाम्रो घर घर परिवारमा, विश्वव्यापी मण्डली परिवारहरूमा, यात्रामा भएको परिवारहरूमा, बिमारी अवस्थामा भएका परिवारहरूमा, गरिब तोरा तोरी परिवारहरूमा, सङ्गतिविहीन भएर पत्थर परेर बसेको परिवारहरूमा, उद्धार र मुक्ति पाएको परिवारहरूसँग आजभोलि सदा सर्वदा भइरहेकै हुन्।